विशेष गरेर यो तपाईँको 34 नम्बर समष्टि अन्तर्गत हाम्रो 26वटा बुथ छ है। 26वटा बुथबाट एक एकजना हामीले एउटा स्रोत व्यक्ति लिएर विशेष गरी सिएए र एनआरसीको विषयमा चाहिँ एउटा कन्फ्युजन छ है जनता समक्ष, यसको विषयमा अलिकति हामीले शिविर गर्ने चासो गरेको थियौँ। र यो तपाईँको 8 तारिक सुकनामा एउटा अब सबै समष्टि लिएर समष्टिको तीन तीनजना स्रोत व्यक्ति लिएर एउटा सभा डाकिएको थियो त्यहाँनिर है। त्यो सभामा अध्यक्ष विनय तामाङजी हुनुहुन्थ्यो र उहाँको सोच के थियो भने यहाँ अहिले पार्टीभन्दा पनि ठुलो एउटा जाति छ, जातिलाई जुन चाहिँ एउटा कानुन यहाँनिर लागिँदैछ, एउटा कालो कानुन लागिँदैछ, त्यसको विशेष गरेर हामीले विरोध भन्दा पनि यसको जुन चाहिँ प्रक्रिया छ नि त, सिएए र जुन चाहिँ एनआरसीको प्रक्रिया छ, यसको हामी विरोध गर्छौँ। हामीलाई काहीँ न काहीँ गएर सिएए र एनआरसीले इफेक्ट पार्दैछ होइन। यसको लागि चाहिँ हामीले जनता समक्ष एउटा जनसेवा पार्टी मात्रै नभएर एउटा जनसेवाको भावनाले हामीले आज शिविर गर्दैछौँ। यहाँ जतिजना 26जना हुनुहुन्छ सेलेक्टेड हामीले छानेर बोलाएको छौँ उहाँहरूलाई। जतिजना अलिकति बुथको अलिकति पढी लेखा है टिचर्सहरू पनि उहाँहरू हुनुहुन्छ, कतिजना गभर्मेन्ट सर्भिसबाट रिटायर्ड भएकोहरू हुनुहुन्छ है, उहाँहरूलाई लिएर हामीले एउटा शिविर गर्दैछौँ। 1 घन्टाको शिविर, बेसी पनि होइन, 1 घन्टाको शिविर। त्यो शिविर सकेपछि उहाँहरूले गएर आफ्नो आफ्नो बुथमा फेरि दुई दुईजना उहाँहरूको एउटा साथी छान्नुहुन्छ है। त्यो छानिसकेपछि चाहिँ हामीले उहाँलाई हाम्रो स्रोत व्यक्तिहरू थुप्रैजना कालिम्पोङमा पनि छ, हाम्रो समष्टिमा पनि हामीले स्रोत व्यक्ति छानेका छौँ। रिटायर्ड पर्सनहरू हुनुहुन्छ, तपाईँको आइएसहरू हुनुहुन्छ, डब्लुबिएसएसहरू हुनुहुन्छ, आइएफएसहरू हुनुहुन्छ, प्रिन्सिपलहरू हुनुहुन्छ, हेडमास्टरहरू हुनुहुन्छ। उहाँहरूकोबाट हामीले मटेरियल लिएर यो जतिजना पनि 52जना छ प्लस 26जना उहाँहरूलाई लिएर हामीले क्लासेसहरू दिने र उहाँहरू गएर हाम्रो जनता समक्ष विशेष गरेर आज हामीले 34 नम्बर समष्टिबाट नै हामी सुरु गर्छौँ। एक एकवटा बुथ लिएर जनता समक्ष गएर यो सिएए र एनआरसीको विषयमा हामीले उहाँहरूलाई बुझाउने अनि उहाँहरूको पनि के छ यसको विषयमा भनाइ है। अब सिएए प्लस अर्को के छ भने एनआरसीको विषयमा भन्नुभयो भने अब यो एनआरसी एउटा रेजिस्टर सरकारले बनाइँदैछ होइन, को को चाहिँ यहाँको नागरिक हो भनेर। अनि त्यो नागरिकको लागि उहाँहरूको भनाइ के छ भने 14वटा डकुमेन्ट्समा एउटा डकुमेन्ट्स हामीले प्रुफ गर्नु पर्यो। अब त्यो डकुमेन्ट्स हाम्रो जनता समक्ष छ कि छैन है, छैन भने त्यो डकुमेन्ट्सलाई हामीले काहीँ न काहीँ गएर कसैको सहायता लिएर बनाउन सकिन्छ कि सकिँदैन। अनि पहाडमा यस्तो खालको जनता कति चाहिँ मतलब पर्सेन्टेज छ जसको चाहिँ यो डकुमेन्ट्सहरू छैन, यो डाटा हामी कलेक्सन गर्नु लागि नै आज शिविर गर्दैछौँ। यो एउटा सुरुवात हामी सुरु गरेको छौँ र आगामी दिनदिनै यसरी हामी महिना, एक महिना दुई महिनामा यसरी क्लासेसहरू गरेर चाहिँ यो जतिजना बुथमा खट्नेहरू छ उहाँहरूलाई हामी बुथ बुथको घर घरमा प्रत्येक घरमा लान्छौँ। यो अगाडि चाहिँ हाम्रो के थियो भने हामी बुथको घरमा जाँदाखेरि एउटा बुथमा तपाईँको एभरेज 1300 1400 एउटा हाउस होल्ड घर हुन्छ है। हामी के जान्थ्यौँ भने भोटको लागि मात्रै जान्थ्यौँ, भोटको लागि मात्रै हामीले उहाँहरूलाई प्रयोग गर्थ्यौँ। अब चाहिँ त्यो सब छोडेर चाहिँ हामीले हाम्रो जनसेवा जनताको लागि सिएए र एनआरसी के हो त्यसको विषयमा हामी बुझाउनु चाहिँ हामी घर घर पनि एउटा झोला लिएर सानो सानो पाम्फ्लेटहरू लिएर हामी उहाँहरूको समक्ष जानु लागि एउटा मिटिङ हामीले चाँजो मिलाएको।
स्रोत व्यक्ति को को हुनुहुन्छ आजको?
आजको विशेष स्रोत व्यक्ति हाम्रो नवरत्न सर हुनुहुन्छ, भूतपूर्व प्राचार्य एसयुएमआई, सँगसँगै उहाँ भाइस प्रिन्सिपल हाम्रो जैन सर पनि हुनुहुन्छ। अनि हाम्रो बुर्जुक 34 नम्बर समष्टिको जिओसी फिपन सर, उहाँ प्राइमेरी टिचर रिटायर्ड प्लस अहिले 4 नम्बर वार्डको कमिसनर पनि हुनुहुन्छ। सँगसँगैमा आज हामीसँग डेभिड फोनिङज्यू जो चाहिँ डाक्टर ग्राम्स होम्सको उहाँ बर्सर पनि हुनुहुन्थ्यो है, उहाँ पनि आउनुपर्ने तर उहाँ कतिवटा बिमारको कारणले गर्दा आउनु भएन। त्यसै पछि अझै हाम्रो छ थुप्रै यहाँनिर डब्लुबिसिएस अफसरहरू पनि हुनुहुन्छ, तर आज उहाँहरूको गान्तोकमा कोही दार्जिलिङमा काम भएको कारणले गर्दाखेरि उहाँहरू आउनु सक्नु भएन र नेक्स्ट मिटिङमा फेरि उहाँहरू आउनुहुन्छ र उहाँहरूले फेरि आफ्नो तर्फबाट के कस्तो उहाँहरूले बुझाउनु पर्ने यो टिमलाई बुझाउनुहुन्छ। तपाईँको 34 नम्बर समष्टि अन्तर्गत हाम्रो 26वटा बुथ छ है। 26वटा बुथबाट एक एकजना हामीले एउटा स्रोत व्यक्ति लिएर विशेष गरी सिएए र एनआरसीको विषयमा चाहिँ एउटा कन्फ्युजन छ है जनता समक्ष, यसको विषयमा अलिकति हामीले शिविर गर्ने चासो गरेको थियौँ। र यो तपाईँको 8 तारिक सुकनामा एउटा अब सबै समष्टि लिएर समष्टिको तीन तीनजना स्रोत व्यक्ति लिएर एउटा सभा डाकिएको थियो त्यहाँनिर है। त्यो सभामा अध्यक्ष विनय तामाङजी हुनुहुन्थ्यो र उहाँको सोच के थियो भने यहाँ अहिले पार्टीभन्दा पनि ठुलो एउटा जाति छ। जातिलाई जुन चाहिँ एउटा कानुन यहाँनिर लागिँदैछ, एउटा कालो कानुन लागिँदैछ, त्यसको विशेष गरेर हामीले विरोध भन्दा पनि यसको जुन चाहिँ प्रक्रिया छ नि त, सिएए र जुन चाहिँ एनआरसीको प्रक्रिया छ, यसको हामी विरोध गर्छौँ। हामीलाई काहीँ न काहीँ गएर सिएए र एनआरसीले इफेक्ट पार्दैछ होइन। यसको लागि चाहिँ हामीले जनता समक्ष एउटा जनसेवा पार्टी मात्रै नभएर एउटा जनसेवाको भावनाले हामीले आज शिविर गर्दैछौँ। यहाँ जतिजना 26 जना हुनुहुन्छ सेलेक्टेड, हामीले छानेर बोलाएको छौँ उहाँहरूलाई। जतिजना अलिकति बुथको अलिकति पढेलेखा है टिचर्सहरू पनि उहाँहरू हुनुहुन्छ, कतिजना गभर्मेन्ट सर्भिसबाट रिटायर्ड भएकोहरू हुनुहुन्छ है, उहाँहरूलाई लिएर हामीले एउटा शिविर गर्दैछौँ। 1 घन्टाको शिविर, बेसी पनि होइन, 1 घन्टाको शिविर। त्यो शिविर सकेपछि उहाँहरूले गएर आफ्नो आफ्नो बुथमा फेरि दुई दुईजना उहाँहरूको एउटा साथी छान्नुहुन्छ है। त्यो छानिसकेपछि चाहिँ हामीले उहाँलाई हाम्रो स्रोत व्यक्तिहरू थुप्रैजना कालिम्पोङमा पनि छ, हाम्रो समष्टिमा पनि हामीले स्रोत व्यक्ति छानेका छौँ। रिटायर्ड पर्सनहरू हुनुहुन्छ, तपाईँको आइएसहरू हुनुहुन्छ, डब्लुबिसिएसहरू हुनुहुन्छ, आइएफएसहरू हुनुहुन्छ, प्रिन्सिपलहरू हुनुहुन्छ, हेडमास्टरहरू हुनुहुन्छ। उहाँहरूकोबाट हामीले मटेरियल लिएर यो जतिजना पनि 52 जना छ प्लस 26 जना उहाँहरूलाई लिएर हामीले क्लासेसहरू दिने र उहाँहरू गएर हाम्रो जनता समक्ष, विशेष गरेर आज हामीले 34 नम्बर समष्टिबाट नै हामी सुरु गर्छौँ। एक एकवटा बुथ लिएर जनता समक्ष गएर यो सिएए र एनआरसीको विषयमा हामीले उहाँहरूलाई बुझाउने अनि उहाँहरूको पनि के छ यसको विषयमा भनाइ है। अब सिएए प्लस अर्को के छ भने एनआरसीको विषयमा भन्नुभयो भने अब यो एनआरसी एउटा रेजिस्टर सरकारले बनाइँदैछ होइन, को को चाहिँ यहाँको नागरिक हो भनेर। अनि त्यो नागरिकको लागि उहाँहरूको भनाइ के छ भने 14वटा डकुमेन्ट्समा एउटा डकुमेन्ट्स हामीले प्रुफ गर्नु पर्यो। अब त्यो डकुमेन्ट्स हाम्रो जनता समक्ष छ कि छैन है, छैन भने त्यो डकुमेन्ट्सलाई हामीले काहीँ न काहीँ गएर कसैको सहायता लिएर बनाउन सकिन्छ कि सकिँदैन। अनि पहाडमा यस्तो खालको जनता कति चाहिँ मतलब पर्सेन्टेज छ जसको चाहिँ यो डकुमेन्ट्सहरू छैन, यो डाटा हामी कलेक्सन गर्नु लागि नै आज शिविर गर्दैछौँ। यो एउटा सुरुवात हामी सुरु गरेको छौँ र आगामी दिनदिनै यसरी हामी महिना, एक महिना, दुई महिनामा यसरी क्लासेसहरू गरेर चाहिँ यो जतिजना बुथमा खट्नेहरू छ उहाँहरूलाई हामी बुथ बुथको घर घरमा प्रत्येक घरमा लान्छौँ। यो अगाडि चाहिँ हाम्रो के थियो भने हामी बुथको घरमा जाँदाखेरि एउटा बुथमा तपाईँको एभरेज 1300 1400 एउटा हाउस होल्ड घर हुन्छ है। हामी के जान्थ्यौँ भने भोटको लागि मात्रै जान्थ्यौँ, भोटको लागि मात्रै हामीले उहाँहरूलाई प्रयोग गर्थ्यौँ। अब चाहिँ त्यो सब छोडेर चाहिँ हामीले हाम्रो जनसेवा जनताको लागि सिएए र एनआरसी के हो त्यसको विषयमा हामी बुझाउनु चाहिँ हामी घर घर पनि एउटा झोला लिएर सानो सानो पाम्पलेटहरू लिएर हामी उहाँहरूको समक्ष जानु लागि एउटा मिटिङ हामीले चाँजो मिलाएको।
स्रोत व्यक्ति को को हुनुहुन्छ आजको?
आजको विशेष स्रोत व्यक्ति हाम्रो नवरत्न सर हुनुहुन्छ, भूतपूर्व प्राचार्य एसयुएमआई, सँगसँगै उहाँ भाइस प्रिन्सिपल हाम्रो जैन सर पनि हुनुहुन्छ। अनि हाम्रो बुर्जुक 34 नम्बर समष्टिको जिओसी फिपन सर, उहाँ प्राइमेरी टिचर रिटायर्ड प्लस अहिले 4 नम्बर वार्डको कमिसनर पनि हुनुहुन्छ। सँगसँगैमा आज हामीसँग डेभिड फोनिङज्यू जो चाहिँ डाक्टर ग्राम्स होम्सको उहाँ बर्सर पनि हुनुहुन्थ्यो है, उहाँ पनि आउनुपर्ने तर उहाँ कतिवटा बिमारको कारणले गर्दा आउनु भएन। त्यसै पछि अझै हाम्रो छ थुप्रै यहाँनिर डब्लुबिसिएस अफसरहरू पनि हुनुहुन्छ, तर आज उहाँहरूको गान्तोकमा कोही दार्जिलिङमा काम भएको कारणले गर्दाखेरि उहाँहरू आउनु सक्नु भएन र नेक्स्ट मिटिङमा फेरि उहाँहरू आउनुहुन्छ र उहाँहरूले फेरि आफ्नो तर्फबाट के कस्तो उहाँहरूले बुझाउनु पर्ने यो टिमलाई बुझाउनुहुन्छ।